स्थानीय प्रतिभाहरूलाई मञ्च दिँदै खेलको माध्यमबाट युवाहरूलाई मार्गदर्शन दिने प्रमुख उद्देश्यको साथमा कृषि हाट कमिटी सुरमान गाउँ नयाँ नोरद्वारा आयोजित खुल्ला नगद राशि फुटबल प्रतियोगिता सोमबार रंगारंग कार्यक्रमको साथमा समापन गरियो। स्थानीय सुरमान गाउँ सार्वजनिक खेल मैदानमा आयोजित कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टि महासचिव विनय सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने जीटीए कृषि विभागीय सभासद सतीश पोखरेल विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। यसरी नै कार्यक्रममा बिजनबारी पुलबजार ग्राम पञ्चायत प्रधान पदमा सुब्बा, नयाँ नोर तथा पुल बिजनबारी ग्राम पञ्चायतका पञ्चायत सदस्यगण, दुवैवटा ग्राम पञ्चायतका प्रशासनिक अधिकारीगणसँगै वरिपरिको विभिन्न गाउँका खेलप्रेमी दर्शकहरूको बाक्लो उपस्थिति थियो। विविध सांस्कृतिक झलकहरूको साथमा आयोजित कार्यक्रममा विभिन्न जातीय सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिएको थियो भने कार्यक्रमको मुख्य आकर्षण फुटबल खेल रोमाञ्चकको साथमा समापन गरियो, जसमा एफ स्क्वाड नोर अनि सन्मान गाउँ झेपी फुटबल क्लबको माझमा भिडन्त भएको थियो, जसमा 1 गोलको विरुद्ध 4 गोल गर्दै एएफ स्क्वाड नोर ट्रफी हत्याउन सफल बन्यो। वरिपरिको विभिन्न गाउँले 32 दलहरूलाई लिएर साप्ताहिक रूपमा 2 दिन गरी विगत 20 अक्टोबरदेखि आयोजित खेलमा स्थानीय दलहरूको सन्तोषजनक सहभागिता रहेको थियो भने फाइनलसम्म पुग्ने दुई दलसँगै प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने दल तथा व्यक्तिगत खेलाडीहरूलाई समेत पुरस्कृत गरिएको थियो।
उहाँहरूलाई एकदमै धेरै धेरै हृदयबाट हामी आयोजक कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
त्यो यता फर्काउन यहाँ।
सर्वप्रथम चाहिँ अब हाम्रो सम्पूर्ण च्यानल हेर्ने र च्यानलवासीलाई नमस्कार। हाम्रो यो मेला हाट कमिटीबाट र हाम्रो यो 20 अक्टोबरदेखि सुरु भएको आज 9 डिसेम्बरको दिन चाहिँ हामीले यो फाइनेन्सियल गऱ्यौँ। यसमा 32 टिमले पार्टिसिपेट गरेको थियो र यसमा हामीलाई सम्पूर्ण हाम्रो सहयोगी पार्टी जस्तै अब सभासदहरूबाट धेरै सहयोगको कारणले गर्दा आज यो सम्पन्न हुन गयो र यसमा हामी सम्पूर्ण हाम्रा सभासद लगायत बाहुली, एक्स आर्मी लगायत अरू अरू अन्यबाट आउनुभएका हाम्रा सम्पूर्ण युवा सहयोगीहरूलाई उहाँहरूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु र यसरी नै हामी उहाँहरूकै सहयोगबाट हामीले यस खेललाई सञ्चालन गर्न सक्यौँ र आउँदो वर्ष पनि हामीले यस खेललाई सुचारू राख्ने हेतुले हामीले यस खेललाई सञ्चालन गरेको छौँ र आउँदो वर्ष पनि हामीले यसरी नै खेलाउने हाम्रो प्रयास जारी नै छ।
कसको माझमा भएको थियो अलिकति?
च्यानल हेर्नु हुँदै गरेको इष्टमित्रहरूलाई नमस्कार। र विशेष हामीले यो खेल सम्बन्धी हामीले किन खेल खेलायौँ त यो सुरमान गाउँमा कृषि हाट कमिटीद्वारा भन्दा के छ भने हाम्रो नयाँ ग्राम अन्तर्गत सुरमान गाउँमा धेरै पब्लिकहरू गाउँलेहरू पछाडिएको छौँ। पछाडिएको हुन कारणले हामीले यो खेल सम्बन्धी अघि बढायौँ। फेरि यही ग्राउन्डबाट, यही सानो फुटबल ग्राउन्डबाट मसिनो नानीहरू, अहिले छोरीहरू फुटबल खेलेर स्टेटसम्म पुगिसकेको छ नानीहरू दुई तिनजना। र अझै त्यो नानीहरूको हौसला बढाउनु र आउँदो नानी पिँढीहरूलाई पनि हौसला बढाउनुको लागि हामी बुढोपाका पनि यो फुटबल खेलमा तयार भयो, खेलाउन तयार भयौँ। र किन खेलाउँदैछौँ भन्दा आउँदो पिँढी नानीहरूलाई पनि राम्रो खेलोस्, प्लस गाउँठाउँ यहाँ धेरै गाउँहरू छ, धेरै गाउँको नानीहरू यहाँ फुटबल खेल्नु आउँदैछ। अहिले हामीले यहाँ फुटबल नखेलाउँदा नानीहरू कति भाङ धतुरो चियापानी खानेबाट पनि वञ्चित गराएको छौँ यही खेलबाट। र यही खेलमा फेरि आज नानीहरू सधैँभरि खेलोस् आओस् भन्ने सोच विचार ल्याएर हामीले यो फुटबल खेलाएको हो।
सम्पूर्णमा गुड इभिनिङ एभ्रिवान। विशेष गरेर today the date is 9th of December 2020। सुरमान गाउँमा फाइनल फुटबल टुर्नामेन्ट भएका थियो। अनि आजको टुर्नामेन्टमा हाम्रा चिफ गेस्ट भनौँ, मुख्य अतिथि भनौँ, उहाँहरू चाहिँ पुल बिजनबारी गोक समष्टि श्रीमान विनय सुब्बाज्यू जो सचिव हुनुहुन्छ, उहाँको उपस्थिति हामी बिचमा थियो। अनि रेलिङ कैजालिया समष्टि सभासद श्रीमान सतीश पोखरेलज्यू हामी माझमा आफ्नो उपस्थिति दिनुभएको थियो। अनि आज कम्पिटिसन चाहिँ फुटबल टुर्नामेन्टमा गाउँ एन्ड नयाँ नोर माझमा भएका थिए। अनि आफ्टर that the finalist चाहिँ, the winner चाहिँ नयाँ नोर भएका छन् and after that runner up चाहिँ सन्मान गाउँ भएका छन्। हुन्छ, thank you so much.